बालबालिकाहरूलाई नै विशेष गरेर विद्यालयका विद्यार्थीहरूलाई नै धेरै प्रयोग गरेर एउटा सडक नाटकको पनि हामीले कार्यक्रम चाहिँ अगाडि बढाएका थियौँ भने हाम्रै परिवेशमा, हाम्रै गाउँमा, हामीसँगै रहेका चाहिँ हाम्रो चाहिँ जीवन भोगाइका कुराहरूलाई चाहिँ समेटेर बनाएको एउटा डकुमेन्ट्री पनि हामीले चाहिँ निर्माण गरेर तमानखोला गाउँपालिकालाई एउटा यो खालको कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यही सन्दर्भमा बालविवाह न्यूनीकरण र महिला हिंसा न्यूनीकरणको देशव्यापीको अभियानमा एउटा सन्देश दिनको लागि एउटा जुना चलचित्र निर्माण गरेका छौँ भनेर हाम्रो जीवन सरले मलाई जानकारी गराइसकेपछि जो तमानखोला गाउँपालिकाले चालेको यो अभियानलाई थप सपोर्ट हुनेछ, तपाईँ आएर एकचोटि चाहिँ देखाइदिनुहोस् भनेर हाम्रो सल्लाह अनुसार आज आएर हामीलाई चाहिँ यो फिल्म देखाइदिनु भयो। यो फिल्मको सुरुदेखि अन्त्यसम्म हेर्ने अवसर पनि पाइयो र विशेष गरेर यो फिल्मले हाम्रो वास्तविक यथार्थ कुराहरूलाई चाहिँ दिन खोजिरहेको छ। यो सन्देशको रूपमा यसलाई हामीले चाहिँ लिनुपर्छ जस्तो लाग्छ, किनभने फिल्म हेर्दा बेला अलि अन्त्यसम्म हेर्दा बेला हामीलाई यो कथावस्तुले अलि दुःख लाग्ने, मन खिन्न हुने परिस्थिति हामीलाई चाहिँ सिर्जना गरे पनि वास्तवमा यसलाई हामीले शिक्षाको रूपमा चाहिँ ग्रहण गर्नुपर्छ कि हाम्रो वास्तविक यथार्थता यही हो, यही धरातलमा हामी उभिएका छौँ भन्ने कुराहरू चाहिँ यो फिल्मले चाहिँ दिएको चाहिँ छ।
म श्री दिल्ली आधारभूत विद्यालयमा कार्यरत छु। अहिले चाहिँ मेरो यस्तै बालविवाह भएको थियो। सानो उमेरमा, 17 वर्षको उमेरमा पढ्दा पढ्दै मैले अब बिचैमा पढ्न छोड्ने अनि घरको काम पनि गर्नु पर्ने अनि उता पढाइमा ध्यान दिनु पर्ने, त्यही भएर यस्तै मेरो जीवनसँग मेल खायो, त्यही भएर म रोएको हो। मेलामा रुनुभयो म सँगसँगै।
यस जनजागृति माध्यमिक विद्यालयमा 67 सालदेखि निरन्तर यहाँ अध्यापन गर्दै आइरहेको छु मावि तहमा। र हाम्रो विगतको घटनालाई हेर्दाखेरि कक्षा 9मा 100, आजभन्दा 75 सालमा 101 जना विद्यार्थी 9मा भर्ना भएका थिए र अन्तिममा वार्षिक परीक्षा दिने बेलामा 81 जना विद्यार्थी मात्र वार्षिक परीक्षामा सम्मिलित भएका थिए र बाँकी विद्यार्थी कहाँ गए भन्दा उही बाल विवाह नै गरेर उनीहरू परीक्षामा अब विद्यालयबाट ड्रप आउट भएका थिए। र यो एकदम कहाली लाग्दो समस्या पनि छ। यो यही अहिले विद्यालयमा पनि 9 र 10मा पढ्ने करिब 8-10 जना विद्यार्थीहरू अहिले पनि बालविवाह गरिसकेका छन् र यसलाई पनि अब रोक्न त हामी प्रयास गरिरहेका छौँ, गाउँपालिकाले पनि प्रयास गरिरहेको छ र गर्दा गर्दै पनि यो पूर्ण रूपमा रोक्नलाई यसलाई सकिएको छैन। अझ भोलि अझ यसलाई परिष्कृत गरेर अरू अरू कार्यक्रमहरू मार्फत पनि जनचेतना फैलाउन सफल हुनुहुनेछ र यो चलचित्र पनि मलाई लाग्छ काफी नै छ।
यो फिल्म हेर्दै गर्दा मलाई कक्षा 8मा पढ्ने दिप्सिकाको याद आइरहेको। यो फिल्म हेर्दै गर्दा मलाई कक्षा 7मा पढ्ने रेणुकाको याद आइरहेको। ओभरअल मैले भन्न खोजेको केही रिप्रेजेन्टेटिभ पात्र मात्र हो। भन्न खोजेको मैले क्लास 6, 7, 8, 9, 10 जति पनि गर्ल्सहरू हुनुहुन्छ साह्रै नै याद आयो। विवाह गरेर ल्याइसके पछाडि सामान हो, सोकेसमा राखेको चुराको टुक्रा हो, रिबनको फोका हो, उसले जे भन्यो त्यही गर्नुपर्छ। हामीमा केही इच्छा छैन, हामीमा पनि त केही एम छ होला नि, केही छैन। घरकोले जे भन्छ उनीहरूले सर्लक्कै त्यही गर्नु परेछ। लास्टमा प्रजनन स्वास्थ्यको कुरा जोडिएको रहेछ, एकदमै राम्रो उल्लेखनीय पक्ष। आमा बन्नको लागि शारीरिक, मानसिक, मनोवैज्ञानिक सबै तवरले केटीहरू रेडी भएको अवस्था हुनुपर्छ। Otherwise unwanted pregnancy is not allowed anywhere else. तपाईँहरू पनि भोलि बाध्यात्मक परिस्थितिले कुनै कारणले 20 वर्षभन्दा अगाडि बिहा गरेर कुनै पनि केटी कुनै घरमा गयो भने okay, unwanted pregnancy not allowed, यसलाई चाहिँ डाइरेक्ट रिजेक्ट गर्नु होला। त्यसैले आमा बन्नु पनि सहज होइन। आजबाटै अहिले फिल्म हेरेर रुँदै गर्दाखेरि मैले धेरैजनालाई के बुझेँ भन्दाखेरि तपाईँहरूलाई दुःख लाग्यो नि हो, यो दुःख आँखाको अहिलेको त्यो दुई चारवटा आँसुमा सीमित नहोस्, प्रत्येक बाबुआमालाई माया गर्न सिक्नु होला। त्यसै गरी।
एउटा नारी र पुरुष भनेका एउटै रथका दुईटा पाङ्ग्रा भनेर भन्छौँ हामी। जीवन नारी बिना पनि मात्र पनि चल्न सक्दैन, पुरुष बिना मात्र पनि चल्न सक्दैन। त्यस कारण दुवैको अर्थ बुझ्न सक्नुपर्छ। र एउटा जीवन, सामान्य जीवन बुझ्न सकिएन भने रहस्यमय मृत्यु हुन्छ, होइन? यदि हामीले त्यो जीवनलाई परिपक्व अवस्थामा पुर्याउन सक्यौँ र त्यसको अर्थ बुझ्न सक्यौँ, एउटा परिपक्व दिमागबाट हामीले त्यो समस्यालाई बुझ्न सक्यौँ भने नै एउटा जीवन जिउनुको अर्थ रहन्छ, एउटा समस्यालाई सही निदान दिन सकिन्छ, निष्कर्षमा पुग्न सकिन्छ भन्ने सन्देश पनि यो फिल्मबाट प्राप्त गर्न सकिन्छ।
तपाईँको सामाजिक जीवनसँग, हाम्रो चाहिँ सामाजिक इतिहाससँग सम्बन्धित फिल्म छ। उहाँको चाहिँ स्क्रिप्ट पनि त्यही थियो र हामी त्यसरी प्राप्त गऱ्यौँ। र यसको जिस्ट हेर्नुहोस्, बालविवाह मेन र महिला हिंसा। तपाईँले कति त देख्नु पनि छैन भएको छैन होला, हुनु पनि भएको छैन होला, हुनु पनि हुन्न होला। तर तपाईँको आफ्नो कहीँ छिमेकमा कहीँ त्यस्तो भयो भने तपाईँले पनि एउटा चाहिँ एम्बासेडर यो गर्नुहुन्न है भनेर राजदूत रूपमा काम गर्न सक्नुहुन्छ। यो चाहिँ पक्कै पनि शिक्षा लिनुहुन्छ। र।
यो जुना फिल्म जीवन सेन्चुरीबाट एकदम राम्रो बनाउनु भएको छ। यसमा हाम्रो पहिला भएको र अहिले पनि हुँदै गरेको धेरै कुराहरू, धेरै सोसियल इभिल्सहरूको बारेमा देखाएको छ। यसमा चाहिँ जुना पात्रबाट धेरै कुराहरू सिकाइएको छ।
हामीले होस् भाइ बहिनीहरू अझ कतिपय कुराहरू कोही हाँस्नु होला होइन, कतिपयले कुरा बुझ्न सक्नु भएन, तर यो भनेको वास्तविक हो। हाम्रो जीवनमा घटेका घटनाहरूलाई वास्तविक पिक्चर ल्याउनु भएको छ सरले। र समाजमा घट्ने घटनाहरू के घट्छ त, महिलाले कुन तहसम्म पीडा सहनुपर्छ, एउटा महिला भएर जन्मिसकेपछि समाजमा कस्तो स्थान राखेको छ त भन्ने कुरा यस पिक्चरमा चाहिँ उहाँले एकदमै छर्लङ्ग देखाउनु भएको छ। छोरीलाई कन्यादान दिन पाए, कन्यादान भनेको के हुन्छ भने कन्याको दान गरेपछि बा आमाले 7 पुण्य गाई पुण्य दान गर्यो भन्दा ठुलो हो भन्ने कुरा चाहिँ पहिलाको धारणा थियो। त्यसले गर्दा के भयो त, उहाँहरूको बा आमालाई दिन दुःख पाउँछ कि भन्ने थाहा हुँदा हुँदै पनि दिन उहाँहरू बाध्य हुनुभयो र त्यो भोलि त्यो छोरी त्यो परिवेशमा जान्छ भन्ने उहाँलाई थाहा